ईस्वी सम्वत सन् 2025 जुन 7 तारिक अथवा विक्रम सम्वतको 2082 साल जेठ 24 गते निर्जला एकादशी व्रतका दिन यी 12 काम झुक्किएर पनि नगर्नुहोला। राधे राधे, हरे कृष्ण, राधे राधे। हिन्दू धर्ममा सबैभन्दा पवित्र व्रत एकादशी मानिन्छ। सदियौंदेखि यसको व्रत, एकादशीको व्रत यथापूर्वक नियमअनुसार गरिँदै आइएको छ, मनाइँदै आइएको छ। त्यसो त वर्षमा 24वटा एकादशी हुन्छन् र मलमासका कारण कहिलेकाहीँ 26 पुग्छ एकादशीको सङ्ख्या वर्षमा। त्यसो त सबै एकादशीको अत्यन्तै ठुलो महत्त्व छ, हैन? हरेक एकादशीको व्रत सही तरिकाले गर्न सक्नु भनेको हाम्रो जीवनका लागि बहुत धेरै उपलब्धिपूर्वक हो। एकादशीको व्रत राख्दा जिन्दगीका सारा दुःख कष्टहरू दूर भएर जाने शास्त्रीय मान्यताहरू रहेको छ भने घरभित्र सुख समृद्धिको वास हुन्छ, भाग्योदय हुन्छ, घरको वातावरण सधैँ दशैं आए जस्तो हर्षोल्लासपूर्ण रहन्छ। वर्षभरिमा 24वटा एकादशी व्रत आउँछन्, मतलब कि महिनामा जुन दुईवटा एकादशी, तर कतिपय मान्छेहरू यस्ता पनि हुन्छन् कि जसले दुवै व्रत राख्दैनन्। कुनै न कुनै कारणले इच्छा भएर पनि महिनामा दुई दुईचोटि आउने एकादशी व्रत छुट्न जान्छ कैयन व्यक्तिहरूको। तर एकादशी व्रत सकेसम्म कसैको नछुटोस्, कसैले नछुटाउनुहोला। यो पालिको निर्जला एकादशी पनि व्रत गर्नुहोला। यदि अहिलेसम्म एकादशीको व्रत सुरु गर्नुभएको छैन भने पनि निर्जला एकादशीबाट नयाँ व्रत प्रारम्भ पनि तपाईँले गर्न सक्नुहुन्छ। तर कतिपय मान्छेलाई लागिरहेको होला कि म त सधैँ एकादशीको व्रत गर्छु तर मेरो जिन्दगीमा कुनै परिवर्तन आएन, हैन, मैले भने जस्तो पनि भएन, हैन, किन हो के हो, यत्रो लामो समयदेखि व्रत गरिरहेको छु तर केही भएन भन्ने मित्रहरू पनि कमेन्टमा जोडिनु भएको हुन्छ। यस्तो किन हुन्छ त भन्दाखेरि जसले व्रतलाई पूरा पूरा विधिपूर्वक गर्दैन एउटा कुरा, र अर्को कुरा जसले पूरा एकादशीको व्रत गर्दैन, बीचमा कुनै न कुनै कारणले एकादशी छुट्न गयो भने त्यस्तो हुन सक्छ। वर्षभरिमा एकादशी व्रत यस्तो व्रत हो जुन व्रतबाट तत्काल लाभ प्राप्त हुन्छ। निर्जला एकादशीको व्रत राख्नेवाला मान्छे मनोवाञ्छित फलबाट कहिले पनि वञ्चित रहँदैन। मेरो प्रिय महोदय, जुन एकादशीका विषयमा आज म कुरा गर्दैछु यसमा यति पनि तपाईले सन्देह मान्न पर्दैन। निर्जला एकादशीको व्रत राख्नाले सारा पापहरू कटेर जान्छन्, मन शान्त रहन्छ, धर्म कर्ममा मन जान्छ, सुख शान्ति प्राप्त हुन्छ। निर्जला एकादशीको व्रत भनेको जेठ महिनाको शुक्ल पक्षको एकादशीको दिन गरिन्छ। यो पावन व्रतको नामबाटै थाहा हुन्छ कि व्रत बस्ने व्यक्ति मासु मदिराजन्य चिजबाट त दूर हुनु पर्यो, धेरै कुराहरूमा ध्यान दिनु पर्यो, जुन अब म तपाईलाई विस्तृत रूपमा बताउँछु। अगाडिका भिडियोहरूमा पनि बताइसकेको छु। आज चाहिँ मैले गर्न नहुने कामहरू मात्रै बताउनेछु विशेष गरी, र यहाँ अलिकति तपाईलाई पहिलोपटक यो भिडियो मात्रै हेर्नु भएको रहेछ भने उहाँहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले यी कुराहरू जोडिहालेँ। जसले निर्जला एकादशीको व्रत पुरा नियमलाई पालना गरेर बस्न सक्छ उसको हरेक मनोकांक्षा पुरा भएर जान्छ। पहिलो कुरा, निर्जला एकादशी व्रतमा के के कुरा ध्यान दिने त म 1 2 3 गरेर बताउँछु कि तपाईले गर्न नहुने कामहरू। यो एकादशी जुन असाध्यै महत्त्वपूर्ण एकादशी मानिन्छ, यो दिन तपाईले यी गल्तीहरू नगर्नुहोला। नम्बर 1, निर्जला एकादशी व्रतको दिन चामलको भात नखानुहोला, चामलबाट बनेको कुनै पनि परिकार नखानुहोला। त्यसो त हरेक एकादशीमा चामल वर्जित मानिन्छ, थाहा थियो कि थिएन? थाहा थियो भने राम्रो भइगयो, थाहा थिएन भने थाहा पाउनुभयो, हैन? चामलको परिकार नखानुहोला। 2, पान खान हुँदैन एकादशीको दिन, तमाखु खान हुँदैन, हैन? व्रत बस्ने तमाखु खाने काम छैन, सुपारी खान हुँदैन। अब मासु मदिरा त खान भएन भने नशाजन्य कुनै पनि चिजको सेवन वर्जित मानिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, एकादशीका दिन हैन दाँत माझ्न मञ्जन प्रयोग गर्न हुँदैन, औँलाले दाँत सफा गर्नुपर्छ। यो दिन कुनै पनि बोट वृक्षबाट फल पात तोड्न चुड्न वर्जित मानिन्छ। यो दिन हैन पातहरू हाँगा रुख वृक्ष विशेष गरी घाँस काट्न पनि एकादशीको व्रत बसेको मान्छेले विशेष गरी घाँस पनि नकाट्नु नै मानिन्छ भनिन्छ। अर्को कुरा, रातको समयमा पनि विशेष गरी सकभर नसुत्ने, सुत्नै पर्यो भने कम सुत्ने, 12 बजाएर सुत्ने, 12 बजिसकेपछि रातको 12 बजेपछि सुत्नु परिन्छ। यो रात पुरा रात जाग्राम बसेको राम्रो, सकिँदैन भने व्रत बस्नेवाला व्यक्ति रातको 12 बजेसम्म भगवानको भक्ति गर्ने, गान गर्ने, नाम स्मरण गर्ने, 12 बजेपछि सुत्ने गर्नु पर्यो। रातभर जाग्राम बसेर भगवान श्रीहरिको तस्बिर अगाडि बसेर भजन कीर्तन गर्नुपर्छ। यदि रातभरि नसके पनि आधा रातलाई कटाउने कोसिस गर्नुपर्छ। त्यसैले मैले 12 बजाउने भनेको। छैटौँ कुरा सुन्नुहोस्, एकादशीको रातमा रात कटाउने बहानामा जुवा तास खेल्न वर्जित छ है।
खेल्न खेलाउन दुवै निषेध मानिन्छ। त्यसो त जुवा तास कहिल्यै पनि खेल्नु हुँदैन। एकादशीमा यी कुराहरू गर्न त के नाम पनि लिन उचित मानिँदैन। सातौं कुरा, झुटो बोल्नु भनेको एउटा मानसिक बिरामी हो। जब हामी झुटो बोल्छौँ तब हाम्रो मन दूषित हुन्छ र दूषित मनले गरेको व्रत अर्थपूर्ण हुँदैन। यसैले झुटो बोल्दा फल प्राप्त हुनुको सट्टा उल्टै नोक्सान बेहोर्नुपर्ने हुन्छ। अर्को कुरा, रिसाउनु हुँदैन। रिसाउँदा मन अशान्त रहन्छ। एकादशीको व्रत बस्ने बुढोलाई घुरेर हेर्ने, हैन, एकादशीको व्रत बसेको छ बुढोलाई टपक्वाप्पै खाउला जस्तो गर्ने, एकादशीको व्रत बसेको छ बुढीलाई बोल्न नदिने, एकादशीको व्रत बसेको छ हैन केटाकेटीलाई गाली गरेर डसेर हैन पिटेर उस्तै परे केटाकेटीहरू चिच्याकलो गर्ने परिस्थिति छ। यस्तो कहिले पनि गर्नु हुँदैन। शान्त रहनु पर्यो। तपाईँ शान्त रहन सक्नुहुन्न, मन अशान्त रहन्छ भने तपाईँले एकादशीको व्रत गरेको केही पनि अर्थ छैन। त्यसैले रिसाउनु भएन, हैन, मन शान्त राख्न भएन, मनमा नकारात्मक विचारहरू आउन भएन, मन स्थिर राख्नु पर्यो, हैन। रिस र क्रोधमा मन भड्किन्छ। तसर्थ एकादशीको दिन आफ्नो रिस, क्रोध, आवेगलाई नियन्त्रणमा राख्न जरुरी छ भन्ने कुरालाई पनि तपाईले कहिल्यै पनि बिर्सन भएन। यसपटकको निर्जला एकादशीमा यी कुराहरू लागू गर्नुहोला। एकादशीको दिन तपाई व्रत बस्नुहोस् या नबस्नुहोस्, ब्रह्मचर्यको पालना चाहिँ अवश्य पनि गर्नुपर्छ। यो दिन मनलाई पूरा तरिकासँग नियन्त्रण र संयमित राख्न जरुरी हुन्छ। अर्को कुरा, चोरी एउटा आपराधिक प्रवृत्ति हो, यसबाट बच्नुपर्छ। चोरी गर्दा पूर्व जन्ममा कमाएको पुण्य समेत नष्ट भएर जान्छ र पाप बढ्छ भनेर शास्त्रमा भनेको छ। किनकि जसको सामान चोरी भएको हुन्छ उसले श्राप वा गाली त दिन्छ दिन्छ। तसर्थ जो कोही पनि चोरी जस्तो महापापबाट बच्नुपर्छ। हर समय एकादशीको दिन त हैन कसैबाट यो यसरी ल्याउँछु, यसो गर्छु र उसो गर्छु र मेरो आफ्नो स्वार्थ पुरा गर्छु भन्ने सोच समेत दिमागमा ल्याउनु हुँदैन। अर्को कुरा, हिंसाबाट जोगिनुपर्छ। एकादशीको दिन कुनै पनि हिंसा वर्जित मानिन्छ। यदि तपाईँले एकादशीको फल पूर्ण रूपले प्राप्त गर्ने हो भने कुनै पनि प्रकारको हिंसा नगर्नुहोला। बाह्रौँ कुरा, अर्काको कुभलो कहिल्यै पनि नसोच्नुहोस्। एकादशीको दिन त तपाईले अर्काको कुभलो चिताउँदै नचिताउनुहोला। आफ्नो बाणीमा अंकुश लगाएर राख्न जरुरी हुन्छ। अर्काको कुभलो, अर्काको चुक्ली, अर्काको चाप्लुसी गर्नुको सट्टा मन, वचन र कर्मद्वारा पूरा संयमित रहेर एकादशी व्रत राख्न जरुरी हुन्छ। यदि यी कुरामा ख्याल राखेर पूर्ण विश्वासका साथ निर्जला एकादशीको व्रत बस्नुभयो भने अवश्य पनि भगवान विष्णुको कृपा वर्षनेछ। अब म तपाईलाई व्रत विधि पनि बताउँछु। निर्जला एकादशी यो वर्ष जुन जेठ 24 गतेका दिन परेको छ, शनिबारको दिन पनि छ, त्यो हुनाले अलिकति अरू दिनभन्दा फुर्सदिलो दिन पनि हो। मजाले पूर्ण भक्तिका साथ तपाईले हैन व्रत बस्न तयार रहनुहोस् र व्रत बस्नुहोस्, जुन भगवान श्री हरि विष्णुको कृपा र अनुकम्पा अवश्य पनि तपाईलाई प्राप्त हुनेछ। मेरो प्रिय महोदय, वर्षभरिका एकादशीहरूमा आफ्नै प्रकारको विशेषता भएको निर्जला एकादशीको महिमा आफ्नै प्रकारको विशिष्टता बोकेर आएको छ। निर्जला अर्थात् जल बिनाको एकादशी। यो एकादशीलाई जल बिना नै व्रत लिने गरेर भक्तिपूर्वक पालना गर्न सकेको बहुत राम्रो। सकिँदैन, स्वास्थ्यले साथ दिँदैन भने जल र फल ग्रहण गरेर मात्रै भए पनि व्रत बस्नुहोला। जल नै नलिने भएपछि खाना या फलाहारको त कुरा भएन। पहिलो कुरा, निर्जल भनिसकेपछि जल नखाइकन वर्षभरि अरू एकादशीको व्रत बस्न सकिन्न हैन, विभिन्न कारणले, कामको कारणले, पेसाको कारणले, व्यवसायको कारणले भने तपाईले यो एकादशीमा चाहिँ निर्जल रहनुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। भनेको पुरै एकादशीको फल प्राप्त हुन्छ। अब रोगी हुनुहुन्छ, स्वास्थ्यले साथ दिँदैन, कुनै न कुनै औषधि खाइराख्नुपर्छ, त्यस्तो परिस्थिति छ भने जल र फल ग्रहण गरेर हैन भगवानसँग माफी मागेर भए पनि तपाईले व्रत त बस्नु पर्यो। अब मैले भनिहालेँ 24वटा व्रतको 24वटा एकादशीको पूरा फल प्राप्त गर्नका लागि सकेसम्म यो एकादशी निर्जल बसेको राम्रो हुन्छ। स्वास्थ्यले साथ दिँदा नितान्त रूपमा पवित्र मनले यो एकादशीमा चित्त अनि शरीरका हरेक अवयवमा सकारात्मक ऊर्जा र शक्ति सञ्चार गर्ने चलन रहन्छ। यो एकादशीलाई पाण्डव एकादशी एवं भीम एकादशी पनि भन्ने गर्ने गरिन्छ। आउनुहोस्, यस विषयमा म विस्तारमा अलिकति कुरा गर्छु यहाँनिर है। पाण्डवका 5 भाइ र 5 भाइकी एक पत्नी द्रौपदी गरी 6 जना नै हरेक एकादशीको व्रत बस्ने गर्थे। तर खानामा अत्यन्त शौखिन मानिएका, ध्यान दिनुहोस् मेरो प्रिय महोदय, खानामा अत्यन्तै शौखिन मानिएका माइला भाइ भीम खानेकुरामा सम्झौता गर्न कहिल्यै पनि सक्दैनथे भने उनले भोग खटाउन सक्दैनथे, उनले एक छाक छोड्ने भन्ने कुरा सोच्नै सक्दैनथे। त्यसैले भीमले भने व्रतको क्रममा कहिल्यै पनि आफ्नो खानाप्रतिको आसक्ति उनले तोड्न सक्दैनथे, कहिल्यै पनि भोजन त्यागेर उनी व्रत बस्न सक्ने स्थितिमा थिएनन्। हैन, भीम स्वयं यो कुराले बहुत चिन्तित थिए।
हैन। र गुरु व्यास कहाँ गएर आफ्नो समस्या उनले एक दिन सुनाए। गुरु व्यासले भीमका कुरा सुनिसकेपछि, गुरुवर मैले एकादशीको व्रत गर्न चाहेको हुँ, मेरो सारा परिवार एकादशीको व्रत बस्छ, तर म मेरो भोजनप्रतिको आसक्तिले गर्दा मैले भोक हटाउनै सक्दिनँ, त्यो कारणले गर्दा मैले कहिल्यै पनि एकादशीको व्रत पुरा गर्न सकिरहेको छैन, मैले के गर्ने होला भनेर भनिसकेपछि भीमको कुरा सुनिसकेपछि गुरु व्यासले वर्षभरिका सम्पूर्ण एकादशीको फल एकैपटक पाउन निर्जला एकादशीको व्रत तिमीले गर्नु भनेर सारा विधि बताइदिनु भयो। यसरी यो एकादशीलाई भीमले पूर्ण नीति नियमपूर्वक, रीतिपूर्वक, हैन, अनुशासनपूर्वक पालना गर्न पुग्छन्, जसका कारण यो एकादशीलाई पाण्डव वा भीम एकादशी पनि भन्ने गरियो भने भीमले यो एकादशीको परिपालना गरेर पूर्ण रूपले व्रत बसे, जसको कारणले 24वटा एकादशीको फल उनलाई प्राप्त भयो। ज्येष्ठ शुक्ल एकादशीका रूपमा यो निर्जला एकादशीको व्रत पश्चात द्वादशीका दिन भनेको भोलिपल्ट बिहान उठेर चोखो भएर अनि दान पुण्य गरेर मात्रै भोजन लिनुहोला। भगवान विष्णुको कीर्तन एवं भजनको यो एकादशीमा विशेष महत्त्व रहन्छ, यो नभुल्नुहोला। नाम उच्चारण जति सक्दो धेरै गर्नुहोला। एकादशी महात्म्य, विष्णु सहस्त्र नाम लगायतका ग्रन्थहरूको अध्ययन अनि व्याख्याको विशेष महत्त्व राख्ने यस एकादशीमा माटोको भाँडो, हैन, बाँसले बनाएको हाते पंखा लगायतका कुराहरू दान गर्ने चलन पनि छ। निर्जला एकादशीको यो एक दिन अगाडिबाटै सन्ध्या वन्दना गर्ने चलन पनि रहन्छ भने यसो गर्दा आचमनीबाट पवित्र पानी लिएर हत्केलामा राखी पवित्रताका साथ आरती वन्दना गर्ने चलन पनि परापूर्वकालदेखि रहिआएको छ। एकादशीका दिनमा आफ्नो विचार र सोचमा विष्णु भगवानलाई राख्न सक्नुपर्छ। है हजुर, विष्णुको शालिग्राम स्वरूपलाई स्नान गराउने, अभिषेक गराउने, पञ्चामृत अर्पण गर्ने र पवित्र कपडामा शालिग्रामलाई बेरेर राख्ने चलन पनि छ, नबिर्सनुहोला। एकादशीको रातमा जाग्राम बस्नु सकेसम्म विष्णु पुराणमा यो एकादशीको पवित्र चित्तका साथ व्रत बस्नाले सम्पूर्ण पाप मोचन हुने र सोझै वैकुण्ठ वास प्राप्त हुने भनेर लेखिएको छ। महाभारतमा भने भीमले आफ्नो भोजनको सम्पूर्ण आसक्तिलाई जुन कुवामा राखेर यस एकादशीको व्रत लिएर भोलिपल्ट बिहान भीम भोक र प्यासका कारण अर्धचेतनामा पुगे। त्यसपछि भीमलाई गङ्गाको पवित्र पानी र तुलसी पात दिएर उठाइन्छ। तसर्थ यो एकादशीको आसक्ति र चाहनामाथिको विजय प्राप्त गर्ने एकादशी पनि हो भनेर शास्त्रमा बडो रोचक ढङ्गले व्याख्या गरेको छ मेरो प्रिय महोदय। त्यसकारण यो पवित्र एकादशी जुन निस्वार्थ भावनाले भक्तिपूर्वक अर्पण गरेको फल पुष्प जल आदिले भगवान विष्णु ले जुन कुरा स्वीकार्नुहुन्छ, सहजै कुनै पनि कुरा नसोचिकन तपाईले पूर्ण श्रद्धापूर्वक अर्पण गर्नुभयो भने उहाँले सहजै स्वीकार गर्नुहुन्छ। पुरा विधि विधानका साथ निर्जला एकादशीको व्रत गर्नुहोला, सारा पाप मोचन गर्नुहोस् र वैकुण्ठ धाम प्राप्त गर्नुहोस्। यो वर्षको निर्जला एकादशीको तपाईलाई धेरै धेरै शुभकामना छ। सबैको कल्याण होस्।